एकैछिन यी तस्बिरका मान्छेहरूलाई हेर्नुस् त। एउटा यस्तो क्रूर दानवरूपी मानव जो ढलानमा ड्रिल गर्ने मेसिन मान्छेको शरीरमा चलाउँछ, स्नुकर खेल्ने पाइप मलद्वारमा घुसाइदिन्छ, त्यसपछि मलद्वारमा भिस्साको झोल हालिन्छ, युवकको अण्डकोश पिलासले च्यापिन्छ, नाङ्गो शरीरमा रातो पारेर तताएको आइरनले डामिन्छ, औँलाका नङमा दर्जनौँ सियोले खोपिन्छ। आफूमाथि यो सबै ज्याजती भइरहेको एउटा सामान्य मानवले के गर्ला? ऊ चिच्याउँछ, आफूमाथि यस्तो नगर्न भन्छ, ज्यानको भिख माग्छ, ऊ कहालिन्छ, रुन्छ, कराउँछ, तर त्यो ज्याजती गर्ने मान्छेलाई त्यो चित्कारले छुनु त परको कुरा, उसको अनुहारमा मुस्कान आउँछ। पीडामा छटपटिएको व्यक्ति देख्दा उसलाई मजा आउँछ, उसले त्यो मोमेन्टलाई इन्जोय गर्छ, उसलाई थप पीडा दिन मन लाग्छ र अगाडिका सबै यातना पुनः दोहोऱ्याउँछ। ऊ जबसम्म तृप्त हुँदैन यसो गरिरहन्छ, अझ भिडियो पनि खिच्छ। सोमबार एक 21 वर्षका कुलबहादुर नाम परिवर्तन सिधा कुराको कार्यालयमा आए। उनले सिधा कुरालाई आफूमाथि काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 1 मा बस्ने आशिष देउला नाम गरेका व्यक्तिले क्रूर यातना दिएको बताए। मलाई एक घरमा राखेर आइरनले दर्जनौँ पटक डाम्यो, मेरा नङ 300-400वटा सियो खोपियो, म चिच्याउँदा उसले हाँसेर इन्जोय गर्यो। हामीले तपाईमाथि कसैले किन यस्तो गर्यो भनेर प्रश्न गर्यौँ, उनले भने थाहा छैन। कुनै व्यक्तिले बिना कुनै कारण कसैलाई यति ठुलो शारीरिक पीडा दिन्छ? हामीलाई ती युवकको कुरामा विश्वास लागेन। त्यसपछि उनले आफ्नो सर्ट उतारेर आफ्नो ढाडमा भएको आइरनले पोलेर खाटा बसेको घाउ देखाए। उनको शरीरमा भएको घाउ निकै दर्दनाक छ। त्यसपछि हामीले उनले भनेका कुरा विश्वास नगर्न सकेनौँ। त्यसपछि हामीले कुलबहादुरको आशिषसँग भेट कसरी भयो भन्ने बारे बुझ्ने प्रयत्न गर्यौँ। हाम्रो जिज्ञासापछि 21 वर्षीय कुलबहादुरले आफू बेला मौकामा साथीहरूसँग नाइट क्लब जाने गरेको बताए। करिब 3 महिना अघि उनी साथीहरूसँग ठमेलको सेनेट क्लब गएका थिए। कुलबहादुर र साथीहरू आफ्नै तरिकाले रमाइलो गरिरहेका थिए। सोही क्रममा आशिष उनीहरू भएको ठाउँमा आए। कुलबहादुरका अनुसार उनका साथीको आशिषसँग चिनजान थियो। आशिषले उनीसँग निकै आत्मीय व्यवहार देखाए। साथीसँग चिनजान भएको हुनाले कुलबहादुरले पनि उनले देखाएको आत्मीयतालाई सामान्य रूपमा नै लिए। त्यसपछि उनीहरू सेनेट क्लब पुग्दा हरेक पटक आशिष सोही क्लबमै हुन्थे। आशिषले पहिले भन्दा झन बढी माया गरे जस्तो गर्थे। गत भदौ 7 गते आफूसँग सापटी रकम लगेका एक साथीले कुलबहादुरलाई रकम लिन टेकु दोभान बोलाए। साँझको समयमा उनी टेकु पुगे, तर त्यहाँ उनीलाई 4-5 जनाले गाडीमा हालेर एउटा अँध्यारो घरमा पुर्याए। त्यहाँ आशिष देउला पनि थिए। उनीलाई त्यहाँ लछार पछार पारेर उनको कपडा च्यातियो, कुटपिट गरियो। त्यसपछि आशिष आइरन तताउन थाले। एकछिनमा आइरन तात्यो। उनले ढलान काट्ने ड्रिल मेसिन पनि ल्याए। त्यति बेलासम्म कुलबहादुरले के भइरहेको छ बुझ्न सकेका थिएनन्। आशिषले केही औषधि सेवन गरे अनि कुलबहादुरलाई सोधे, ड्रिल गरौँ कि आइरनले डामौँ? कुलबहादुर रोए, कराए, चिच्याए, ज्यानको भिख मागे। उनले आइरन र ड्रिलमध्ये एउटा नरोजी सुख पाएनन्। उनले आइरनले चाहिँ मरिन्न होला भनेर आइरन रोजे। त्यसपछि उनले नाङ्गो ढाडमा पटक पटक आइरनले डामियो। सो समयमा आशिषसँग उनका केही अरू साथीहरू पनि थिए। उनीहरू सबैले कुलबहादुर पीडामा भएको क्षणको मनोरञ्जन लिए। उनीहरूले कुलबहादुरलाई प्रहरी कहाँ गइस् भन्ने परिवारकै ज्यान लिने धम्की दिए। साथै उनीहरूले एउटा भिडियो पनि देखाए। कुलबहादुरले बताए अनुसार उक्त भिडियोमा उनी जस्तै एक युवाको आँखा झिकिएको दृश्य थियो। प्रहरीमा गए त्यस्तै हालत गरिदिने धम्की उनीहरूले दिए। कुलबहादुरले भने भिडियोमा देखिएका ती युवकले आशिष विरुद्ध प्रहरीमा उजुरी गरेपछि उनको त्यस्तो हालत पारिएको थियो। उनको सबै कुरा सुनेपछि हामी नै मङ्गलबार उनलाई भद्रकाली स्थित काठमाडौँ प्रहरी परिसरमा लिएर गयौँ। काठमाडौँ प्रहरी प्रमुख बसन्त रजौरेलाई सबै कुरा बतायौँ। उनले तत्काल यस विषयमा विशेष एक्सन लिए। सादा पोसाकका प्रहरीले आशिषसहित 4 जनालाई उनीहरू बसिरहेको स्थानबाट पक्राउ गर्यो। पक्राउ पर्नेमा बुढानीलकण्ठका 33 वर्षीय आशिष देउला, टोखा 3 का 27 वर्षीय राजेन्द्र घले, उदयपुरको गाईघाट घर भई ठमेल बस्ने 22 वर्षीय ओजस्वी तामाङ र चितवन घर भई स्वयम्भू बस्ने 22 वर्षीय साजन गुरुङ रहेका छन्। उनीहरू विरुद्ध अपहरण, शारीरिक बन्धक तथा ज्यान मार्ने मुद्दामा अनुसन्धान भइरहेको छ। प्रहरीले यस्तै अपराधमा पीडित भएकाहरूलाई सम्पर्कमा आउन आह्वान समेत गरेको छ।